त्यो 5 गतेमा चाहिँ अब समापन गर्ने बेलामा चाहिँ भोलि चाहिँ त्यहाँ रोडमा राख्नुभन्दा पहिले त्यहाँ नित्य पूजा हुन्छ, गोप्य पूजा पनि हुन्छ त्यहाँनिर नै। त्यो गरिसकेपछि हामी यहाँ पूजा सबै सिद्धिसकेपछि त्यहाँ तलेजुबाट राजा राज बराबर भएर तरुवा दिएको भने ब्राह्मण बाजे दुईवटा हुन्छ, मूलगुठी चौगुठी भन्ने हुन्छ। चौगुठीमा चाहिँ मूलगुठी होइन, दायाँ बायाँ भनेर उनीहरू बाजासाजा बजाएर आउँछ। ल देउता लिन आयो भनेर खबर यहाँ कसले चलाउँछ? सरकार गुठी संस्थानबाट।
अब त्यो जिल्ला प्रशासनले पनि त्यसलाई कार्यान्वयनतर्फ, निर्णयलाई कार्यान्वयनतर्फ गएको खण्डमा अन्तिम दिनको जात्रा एकदम सभ्य र भव्य हुन्छ र अन्तिम दिनको जात्रामा यो जात्रा हुने वरिपरिमा त्यो मदिरा सेवन त्यो कुन ठाउँमा कहाँदेखि कहाँसम्म रोक लगाउनु पर्ने हो, त्यो रोक लगाएको खण्डमा त्यो जात्रा सुव्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ।
यहाँ जुन अब जात्रा मनाउन आउने जुन त्यो रथको लागि एक आपसमा सहयोग गर्ने भनेर जुन तान्ने भनेर आउँछ नि, उहाँहरू साथीहरू चाहिँ एकदम चेतनशील हुनु पर्यो। यो झगडा गरेर हामीले के फाइदा पाउने हो त, होइन? आखिर जात्रा मनाउन, जात्रा सम्पन्न गर्न आउने हो उहाँहरू। त्यो जात्रामा ढुङ्गा हानेर या कसैलाई डिस्टर्ब गरेर कसैलाई अलमल गरेर त्योबाट फाइदा हुने के हो, त्यो उहाँहरूले बुझ्नु पर्यो। जुन।
नाम हो बालकृष्ण कर्माचार्य, भक्तपुर टोमरी वडा नम्बर 5। म भैरवनाथको पुजारी भएको 2072 साल
विनाशकारी भूकम्प आएको वर्षदेखि?
भूकम्प त्योभन्दा अगाडि चैतको 15 गतेदेखि 71 साल चैत्र 15देखि भैरवनाथमा पूजा गरेको।
अँ,
त्यस बेलामा चाहिँ यहाँ पूजा गर्ने कोही छैन। अनि गुठी संस्थानका कुनै हाकिम कर्मचारी आएर ल देउता चाहिँ त्यसै भन्ने भयो, पूजा गर्ने कोही छैन, तपाईँ एकचोटि आएर पूजा गरिदिनुहोस् भन्यो।
अँ,
ल हाम्रो टोलकै हो भैरवनाथ, म पूजा गरिदिन्छु भने। अनि 4 महिनासम्म मैले पूजा गर्ने पारिश्रमिक केही छैन। अनि कराउन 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 म त अब 4 महिनासम्म पूजा गरेँ, केही पाएन। के गर्ने भने तलेजुको नायक छ नि नरेन्द्र जोशी, उसलाई भने ल मैले मिलाइदिन्छु, निवेदन दिनुहोस् भने निवेदन दिएँ गुठी संस्थानमा।
अँ,
अनि मेरो नाममा चाहिँ आयो 72 सालदेखि नै भूकम्प बेला बेलामा म त्यहीँ बसेको थिएँ, झन् मर्न लाग्यो त्यो फर्केर आएर उनीहरूको त्यहाँ पूजा गर्नु पऱ्यो गरेँ। तर त्यहाँ भूकम्प भएको हुनाले हामी भित्रै रहेछ, के बिच पूजा भन्छ कि के पूजा रहेछ, देवाली पूजा कि बिच पूजा भन्छ।
ए ए भनेपछि भूकम्प अगाडिदेखि नै यहाँ पुजारीको रूपमा रहनुभयो।
पूजा परम रूपमा मैले पूजा गरेँ, अहिलेसम्म नै छ पूजा गरिआएको।
भैरवनाथको मात्र हो कि त्यहाँ तलेजुको पनि?
तलेजुको त अर्कै नाइकै छ।
ए भैरवनाथको मात्रै।
म चाहिँ खास गरिकन तलेजुको कर्मचारी, तर यो भैरवनाथको चाहिँ होइन, अर्कै रहेछ।
अँ,
उनीहरूले वास्तै गरेन, बाली भए घुरु घुरु खान्छ, पूजा गर्ने कोही अगाडि निस्केन। अनि मलाई
अब के के गर्नुपर्ने रहेछ यो बिस्का जात्राको सेरोफेरोमा?
बिस्कटदेखि 27 गतेदेखि 5 गतेसम्म चाहिँ गर्नुपर्छ,
ए मुख्यतया यो बिस्काको 8 रात 9 दिनमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ होइन?
महत्त्वपूर्ण हुन्छ।
अब त्यो पोता हेर्निसे थाताइङ्गे त होइन, देउतालाई तल लानेदेखि माथि नल्याएसम्म चाहिँ बिस्का जात्रा सम्पन्न हुँदैन।
हुँदैन।
अब सम्पन्न गर्नका लागि त पूजापाठ महत्त्वपूर्ण मानिन्छ होइन?
हजुर,
अब सुरुदेखि के कस्तो क्रियाकर्म हुँदो रहेछ नि, यसो जानकारी दिनुहोस् न।
त्यो सुरुदेखि मैले चाहिँ त्यहाँ भैरवनाथको मन्दिरमा चाहिँ त्यहाँ पूजा गर्नुपर्नेछ 27 गते। त्यहाँ बोका काट्नुपर्छ, मोहनी दिनु, मोहनी चढाएर पूजा गर्नुपर्छ। त्यो सकेपछि चाहिँ सब त्यहाँ जनताको पूजा हुन्छ, अनि चाहिँ चौगुठीहरूको पनि पूजा हुन्छ, अनि चाहिँ गुठी संस्थाका हाकिमहरूको हुन्छ, नौबाजाका हुन्छ, लास्टमा भैरवनाथको गोप्य पूजा हुन्छ।
ए
गोप्य पूजा भइसकेपछि भैरवनाथलाई स्नान गर्नुहुन्छ, अनि नाना किसिमको चाहिँ श्रृङ्गार गर्नुहुन्छ।
ए त्यसपछि जात्रा सुरु भयो होइन?
अनि त्यहाँ तलेजुबाट चाहिँ तरवार लिएर आउनुहुन्छ, त्यो ल्याऊ भन्छ होइन।
अँ
त्यो आइसकेपछि अनि त्यहाँबाट यहाँबाट लैजानु पर्ने भुइँकोपो भन्छ। भुइँकोपो पहिलेको सत्ययुगमा चाहिँ सबै दुईवटा छ, सत्ययुगको चाहिँ चामल भन्छ, हामी भुइँकोपो भन्छौँ।
अँ अँ अँ
अनि मूल देवता बिचमा खास्टो यस्तो ल्याएर बिचमा भन्छ, दायाँ बायाँ भुइँकोपो भन्छ, अथवा चामलको घेरा भनौँ न।
अँ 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 अँ
अनि अगाडि चाहिँ घन्टी बजाउन जान्छ, इसरा यसो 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 गरेर जान्छ।
अँ
अनि त्यो क्रमैसित अहिले भैरवनाथ त्यसको पछाडि हुन्छ। त्यसपछि अनि त्यो गुठी संस्थाको हाकिमले चमरले यसो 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 हलाउँछ, अनि त्यो रथमा विराजमान रहन्छ।
अनि हामी पनि त्यहाँ बस्छौँ अनि हँसेर हाँसे काम हुन्छ, सुरु भयो त्यो बेलादेखि।
त्यसपछि हजुर जात्रा सुरु भयो। अब 8 रात 9 दिनको जात्रा सम्पन्न हुने दिनमा हामी कुरा गर्दैछौँ होइन। अब देव थाता लागेको जात्रा चाहिँ कसरी हुन्छ?
त्यो बिहानैदेखि यहाँ त डेली चाहिँ यो नित्य पूजा गर्न आउनुपर्छ होइन। नित्य पूजा एउटा र अर्को चाहिँ कोटो पूजा भन्ने हुन्छ। सङ्कल्प गरेर पूजा गर्नुपर्छ। नाइकै आएर भैरवनाथको मूल नाइकै आएर उहाँ गर्नु, म चाहिँ कर्मचारी भयो, उहाँ चाहिँ नाइकै भयो, उहाँको नामबाट सङ्कल्प गरेर 6 जनाको नाम गोत्र लिएर सङ्कल्प गरिसकेपछि पूजा सुरु हुन्छ। डेली आज 6 जनामा मूल नायकीको सङ्कल्प गर्नुपर्छ, नाम लिन्छ उनीहरूले।
6 जना नायकहरू आउनुभयो। विशेष गरी यो आकाश भैरव भन्छ होइन, काशी भैरव भन्छन् होइन।
श्री तीन आकाश भैरव पनि भन्छ, काशी विश्वनाथ पनि भन्छ होइन।
हजुर।
काशीबाट आउनुभएको यहाँ सब भक्तपुरमा चाहिँ भद्रकाली जात्रा, लिङ्गो जात्रा हेर्न आउनुभएको हो भने हामी पनि दन्ते सुने जस्तै हो। काशी विश्वनाथबाट पहिला भद्रकालीदेखि भद्रकालीको जात्रा हुन्छ, लिङ्गो हुन्छ। अनि त्यस बेलामा चाहिँ यहाँ भक्तपुरको तान्त्रिक कर्मचारीहरूले यो मान्छे होइन, यो देवतै हो, सबभन्दा अग्लो भएको हुनाले अनि यसलाई त अब धमाधम अन्तर्ध्यान के तल जान लागिसक्यो होइन, अन्तर्ध्यान हुन जान्छ। झट्ट त्यहाँ एउटा लामाहरू कि भोटेहरूलाई यहाँ लगाइरहेको हँसिया हुन्छ नि, हँसिया लिए त्यो कर्मचारीले उसको यसो समातेर काटिदियो अरे।
ए हजुर, लोककथा चाहिँ त्यस्तो छ होइन।
सुनेको हो, हामीले देखेको त होइन। त्यस्तो डन्डे कथा किताबमा पनि लेखिरहेको छ।
हजुर।
1000 वर्ष
अब अन्तिम दिनमा उहाँलाई अब हरेक शक्तिपीठहरूलाई विदाई गरिन्छ होइन, सगुन दियो। अब भैरवनाथलाई के गर्छन्, के छ? भैरवनाथलाई विदाई गर्छन् कि अथवा यहाँ विराजमान गराउनलाई के गर्छन् अन्तिम दिनमा
अन्तिम दिनमा चाहिँ यो लिङ्गो उभ्याउने लिङ्गो छ नि, लिङ्गो ढालिसकेपछि त्यहाँ रथमा राख्नुहुन्छ। त्यो लिङ्गो नउठेको हामी चाहिँ क्षमा पूजा गरेर मात्रै लिङ्गो उभिएको भयो। पोहोर साल पनि यसपालि पनि। अनि क्षमा पूजा गरिसकेपछि त्यो भैरव लिङ्गो नउठेसम्म झिक्नु नहुने। अब काम धेरै छ, पूजा बोकाले 5वटा भेडा 3वटा काट्नुपर्छ त्यहाँ होइन। रातिको काम सबै बिहान भयो। अनि त्यस बेलामा क्षमा पूजा गरेर त्यो रोडको भैरवनाथको रोडबाट देवता तल प्रस्थान हुनुहुन्छ। अनि त्यहाँ जहाँ राख्नुपर्नेमा त्यहाँ राख्छ, अनि लिङ्गो हाल्छ। हजुर,
होइन? त्यस गरी लिङ्गो भ्याउन नसक्दाखेरि क्षमा पूजा गर्नु पर्यो।
क्षमा पूजा हुन्छ हो। पोहोर साल पनि भयो, यसपालि पनि भयो। अनि क्षमा पूजा गरिसकेपछि त्यो रथबाट भ्याउँदा लिनु भयो भने त्यसै लिनु भएन।
अब त्यही त अब अन्तिम दिनमा विदाई अथवा सम्पन्न कसरी गरिन्छ भनेर।
त्यो 5 गतेमा चाहिँ अब समापन गर्ने बेलामा चाहिँ भोलि चाहिँ त्यहाँ रोडमा राख्नुभन्दा पहिले त्यहाँ नित्य पूजा हुन्छ, गोप्य पूजा पनि हुन्छ त्यहाँनिर नै। त्यो गरिसकेपछि हामी यहाँ पूजा सबै सिद्धिसकेपछि त्यहाँ तलेजुबाट राजा राज बराबर भएर तरवार लिएको भने ब्राह्मण बाजे दुईवटा हुन्छ, मूलगुठी चौगुठी भन्ने हुन्छ। चौगुठीमा चाहिँ मूलगुठी होइन, दायाँ बायाँ भनेर उनीहरू बाजासाजा बजाएर आउँछ। ल देउता लिन आयो भनेर खबर यहाँ किसले चढाउँछ सरकार गुठी सरकारबाट। त्यो भइसकेपछि त्यहाँको गुठीको हाकिमले चम्बरको व्यवस्था गरेर अनि हामी यहाँ काम सबै पूजा गरिसकेपछि ल तयारी भयो भनेर अनि त्यो किस्ली छ नि चढाउँछ, ल भयो भनेर। अनि भइसकेपछि पहिले स्थान घन्टा बजाउने जानुहुन्छ, घन्टा त्यो जुत्ता बजाउने छ नि। अनि सत्ययुगको अक्षता अथवा हामी भुलिङ्कोपा पनि भन्छ। अनि बिचमा चाहिँ मूल देवता काशीबाट आउने देवताको टाउको काटिराखेको एउटा चाहिँ चाँदीको भाँडामा हुन्छ, देखाउनु हुने हेर्नु होइन भन्छ, नाइकेर मात्रै हेर्नुहुन्छ। अनि सेतो कपडाले गुहेरेर यसो बसेर अनि बिचमा त्यो हुन्छ। अनि सत्ययुगको अक्षता र पछाडि दायाँ बायाँ अनि त्यो घन्टी बजाउँछ, बिस्तारै जान्छ। हामी पनि देवता समातेर त्यहाँको विषय मलाई थाहा छैन। 5 गते त त्यहाँ पनि जान्छ, त्यहाँ हुन्छ नि तालुकोमा।
त्यो योसँग सम्बन्धित छैन भन्नु पर्यो, त्यो आफ्नो ठाउँको हिसाबले भयो।
ल जानेको सुन्यो बुझ्यो, अरूसँग त्यो नाइकेहरू पनि एकचोटि सोध्नुहोस् न है।
ल धन्यवाद।
मेरो परिचय, मेरो नाम नुसेराम गेले, म भक्तपुर नगरपालिका 4 नम्बर लाक्राछेन टोलमा बस्छु।
यहाँको वडाबाट सुरु हुने र अन्त हुने होइन भनौँ न यो विस्का जात्रा।
अब खास गरेर भिस्के जात्रा भनेको भन्नुपर्दाखेरि सुरु पनि यहीँ 4 वटाबाट हुन्छ, अन्त्य पनि यहीँ 4 वटाबाट हुन्छ। अब यो जात्रा सम्बन्धमा भन्नुपर्दाखेरि मेरो विचारमा अब सरसल्लाह गर्ने बेलामा एकदम जात्रा सुव्यवस्थित हुन्छ भने कुरोमा सबै विश्वस्त हुन्छन्। तर जब जात्रा सुरु हुन्छ, जात्रा सुरु भएको करिब 3-4 घन्टा अथवा साँझ परेपछि त्यो जात्राको रूप शान्तिपूर्णबाट उग्र रूपमा फेरिएको अहिलेसम्म मैले महसुस गरिराखेका छु।
भनेपछि अब राति अबेरा जात्रा गर्नु भएन, दिउँसै सम्पन्न गरिसक्नु पऱ्यो है,
हजुर, मेरो विचारमा यो टाइममा जात्रा सुरु गरेर टाइममा नै जात्रा सम्पन्न गरेको बेलामा गरेको खण्डमा यो जात्रा उच्छृङ्खल हुँदैन जस्तो लाग्छ मलाई।
झैझगडा हुँदैन। अब कतिपयले बिस्के जात्रालाई चाहिँ झगडा गर्ने जात्राको रूपमा होइन, मान्छे मार्ने जात्राको रूपमा पनि चित्रण गर्न थालेको छ। यस्तो झैझगडा र दुर्घटना हुन नदिनका लागि स्थानीयहरूले चाहिँ धेरै प्रयास गरेको पनि छ होइन, सरकार निकायको ध्यान आकर्षण पनि भएको छ। यद्यपि हरेक वर्ष त्यस्तो घटनाहरू भइरहेका छन्, रोक्ने कसरी?
अब मेरो विचारमा अब यो जात्रा सम्बन्धमा अब आफ्नो आफ्नो विचार हुन्छ। अब यो बिस्के जात्रालाई बिस्केका जात्रा, मान्छे मार्ने जात्रा, ज्यानमारा जात्रा भने त्यो मेरो विचारमा राम्रोसँग यो जात्रा सम्बन्धी अनुभव नभएका, जात्रा सम्बन्धी राम्रोसँग अनुसन्धान नगरेका व्यक्तिहरूले 1-2 वर्ष त्यसरी उच्छृङ्खल भयो भन्दैमा त्यो जात्रालाई त्यसरी मान्छे मार्ने जात्रा भनेर त्यसलाई त्यस्तो नामाकरण गर्न मिल्दैन जस्तो लाग्छ। अब यो बिस्के जात्रा सम्बन्धमा कुनै वर्ष एकदम शान्तिपूर्ण भव्य रूपमा सभ्य रूपमा जात्रा पनि सम्पन्न भएका छन् र केही केही वर्षमा फाटफुट त्यसरी झैझगडा हुने त अब परिवारको बिचमा त झैझगडा हुन्छ। अब यस्तो लाखौँ जनताको बिचमा त्यसरी फाटफुट झगडा भयो भन्दैमा त्यसलाई मान्छे मार्ने जात्रा भनेर नामाकरण गर्नु मलाई उचित जस्तो लाग्दैन।
त्यसरी चाहिँ पवित्र जात्रा अथवा ऐतिहासिक जात्रा चाहिँ भ्रम पार्नु भएन होइन।
हजुर
अब बिस्के जात्राको सेरोफेरोमा हुने त्यस्ता केही त्रुटिहरूलाई चाहिँ सच्याउनको लागि हरेक वर्ष अभ्यास हुँदै आएको छ होइन।
हजुर।
अब यसपालिको बिस्के जात्राको अन्तिम दिनमा पनि त्यसो हुन नदिनका लागि कस्तो तयारी हुँदैछ?
अब मेरो विचारमा अब यो वर्षको अन्तिम दिनको जात्रा सभ्य र भव्य रूपमा मनाउनलाई सबै भक्तपुरवासीहरूले यो जात्रा एकदम प्रसिद्ध जात्रा हो, यो जात्रालाई सभ्य र भव्य रूपमा मनाउनु पर्छ भन्ने भावना सहित जात्रालाई व्यवस्थित रूपमा व्यवस्थित मनाउन आफू पनि उपस्थित भएर त्यसरी उच्छृङ्खल व्यक्तिहरू उत्पन्न भएको खण्डमा त्यसलाई कन्ट्रोल गरेर त्यसलाई आफूले सम्झाइ बुझाइ गरेर जात्रालाई सुव्यवस्थित रूपमा गर्नेतर्फ लाग्यो भने यो वर्षको अन्तिम जात्रा एकदम भव्य र सभ्य रूपमा सफल हुन्छ जस्तो लाग्छ।
हजुर, अब भव्य र सबै रूपमा 8 रात 9 दिनको बिस्के जात्रा सम्पन्न गर्ने सबैको हुतुती छ होइन। त्यसबाट चाहिँ आम समुदायलाई चाहिँ मनोरञ्जन भरपुर रूपमा लिन सकियोस् भनेर चाहिँ रथलाई मजाले तान्छन् होइन, र झगडाको बिउ पनि त्यहीँबाट उत्पन्न हुन्छ भनेर भन्छन् होइन।
हजुर
अब त्यस्तो झगडा नहोस्, शान्तिपूर्ण रूपले भव्य रूपले जात्रा सम्पन्न गर्न सकोस् भन्नको लागि शुभेच्छा व्यक्त गर्दै यो बेला चाहिँ यो बिस्के जात्रालाई चाहिँ विशेष गरेर आम समुदायले कसरी बुझ्न आवश्यक छ? अघि केही भ्रमहरू छरेको होइन भन्ने कुरालाई चर्चा गऱ्यौँ।
हजुर। अब मेरो विचारमा यो बिस्के जात्रामा सामेल हुने महानुभावहरूले एक दुईजना उच्छृङ्खल व्यक्तिहरूले भन्यो भन्दैमा त्यसको पछि पछि लाग्न नहुने जस्तो लाग्छ। अब त्यस्तो व्यक्तिहरू त्यहाँ उत्पन्न भएको बेलामा आफूले सम्झाइ बुझाइ गर्ने, सम्झाइ बुझाइ गर्दा पनि भएन भने त्यसलाई कस्तो ठाउँमा त्यसलाई राख्ने हो, कस्तो ठाउँमा लाने हो, त्यस्तो ठाउँमा लगेर त्यसलाई राखिदिएको खण्डमा र अनि त्यसरी उत्पन्न भयो भने सबै भक्तपुरवासी जात्रामा सामेल भएका महानुभावहरूले त्यस्तो व्यक्तिलाई कन्ट्रोल गरेको खण्डमा मेरो विचारमा यो
झैझगडा हुँदैन होइन।
जात्रामा झगडा हुँदैन, सभ्य र भव्य हुन्छ। अनि त्यसको अलावा यो अब यो वर्षको जात्रा सम्बन्धी भन्नुपर्दाखेरि यो वर्षको जात्रामा जुन जिल्ला प्रशासनमा बैठक भयो, नगरपालिकामा बैठक भयो, त्यहाँ भएका निर्णयहरू प्रशासनले कार्यान्वयनतर्फ नगएकोले पनि यो वर्षको जात्रा अलि नराम्रो जस्तो लागेको, नराम्रो भएको जस्तो लाग्यो।
के के कुरा कार्यान्वयन हुनुपर्छ?
अब त्यो जिल्ला प्रशासनले पनि त्यसलाई कार्यान्वयनतर्फ, निर्णयलाई कार्यान्वयनतर्फ गएको खण्डमा अन्तिम दिनको जात्रा एकदम सभ्य र भव्य हुन्छ र अन्तिम दिनको जात्रामा यो जात्रा हुने वरिपरिमा त्यो मदिरा सेवन त्यो कुन ठाउँमा कहाँदेखि कहाँसम्म रोक लगाउनु पर्ने हो, त्यो रोक लगाएको खण्डमा त्यो जात्रा सुव्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, त्यसो भन्दा यहाँले जात्रालाई व्यवस्थित गर्नेमै जोड दिनुभएको छ होइन?
हजुर, हामी पनि एकदम भोलिको जात्रामा एक जात्रालाई सुव्यवस्थित रूपले सम्पन्न गर्ने कुरोमा हामी अहिले साथीहरू सबै तनमनले लागिराखेका छौँ।
अब
अनि त्यति मात्र होइन, अहिले भर्खर यो वर्ष पोहोर सालदेखि बनिराखेको यो लक्ष्मी नरसिंह मन्दिर त्यो पुनर्निर्माण भइराखेकोमा पनि त्यसलाई सुरक्षित गर्न पनि अब त्यो स्थानीय समुदायको जिम्मेवारी पनि हो।
स्थानीय समुदायको चाहिँ जिम्मेवारी भयो,
त्यो नगरपालिकाको बजेट भए तापनि यो नगरवासी जिल्लावासीहरूको
ऐतिहासिक सम्पदा हो सबैको
सम्पदा पनि हो। आउने भक्तपुरवासी र नगरवासीहरूको त्यसमा उहाँहरूको पनि पसिना रगत बगेको छ, उहाँहरूले पनि सहयोग गरेको छ। हामी सबैले सहयोग गरिराखेको ऐतिहासिक सम्पदालाई जोगाउन पनि भोलिको जात्रा हामीले सभ्य भव्य रूपमा मनाउनुपर्छ भने हामी यो नगरवासी हाम्रो यहाँ 4 वडाका वडावासीहरू एकदम तनमनले लागिरहने लाग्छु भन्ने कुरोमा विश्वस्त भइराखेका छौँ।
विस्का जात्रा मनाउनको लागि होइन महिनौ अगाडिदेखि रथ बनाउँछ, महिनौ अगाडिदेखि तयारी गरिन्छ, सरकारवाला निकायहरू बिचमा छलफल गरिन्छ, यसो यसो गर्नुपर्छ भनेर चाहिँ निर्णयहरू गरिन्छ। यहाँले अघि भन्नुभयो जिल्ला प्रशासन कार्यालयको निर्णयहरू चाहिँ कार्यान्वयनमा आएन र त्यस कारणले झगडा भयो भनेर भन्नुभयो होइन?
हजुर,
के के कुराहरू चाहिँ कार्यान्वयनमा आएन र कार्यान्वयन गर्न चुकेको देखियो?
अब खास गरेर त्यहाँ निर्णय भएको जस्तै यो मदिरा सेवन त्यस्तो यो जात्रा हुने क्षेत्रमा त्यो बन्द गर्ने, रोक लगाउने भन्ने कुरो त्यो पनि कार्यान्वयनमा आएन। अनि जुन रूपमा यो जात्रामा उच्छृङ्खल भयो भने प्रशासन, प्रहरी प्रशासनले त्यसलाई नियन्त्रण गर्ने कुरो भने नियन्त्रण गर्ने जिल्ला प्रशासन अथवा प्रहरी प्रशासनको कुरो जिम्मा भने पनि त्यो निर्णय भएको थियो, त्यो पनि कार्यान्वयनमा आएन। त्यो त्यस्तो त्यस्तो कार्यान्वयनमा नआएकोले यो वर्षको त्यो नहुने ठाउँमा केही झगडा भएको होइन। अब भोलिको जात्रामा त्यस्तो नहुने भने मलाई एकदम म विश्वस्त छु।
अब जात्रा चलाउँदाखेरि देश विदेशका धेरै क्षेत्रका समुदाय लाभान्वित हुन्छन् होइन?
हजुर,
अनि झगडा हुँदाखेरि स्थानीय समुदाय धेरै त्रसित हुनुपर्ने अथवा रातभरि जागरण बस्नुपर्ने, धनजनको क्षति हुने लगायतका बेहोराहरू भोग्नु परेको छ होइन? यो कुरालाई चाहिँ स्थानीयले कतिको गहनताका साथ लिएको छ त?
अब स्थानीयले घन्टाको रूपमा पनि लिएको छ। मैले अघि नै बताइसकेँ, यो एकदम आफ्नो मानवीय नाता है, यो झगडा गर्न हुँदैन, यो हाम्रो सम्पत्ति हो, सम्पत्ति कुनैको पनि व्यक्तिको भए पनि त्यो नोक्सान गर्न हुँदैन भने मनसायका साथ आएका नगरवासी जिल्लावासीहरूले त्यसलाई पछि जात्रा सम्पन्न नभएसम्म त्यो मनमा राखेको खण्डमा मेरो विचारमा त्यो विदेशीहरू होस्, उहाँहरूले पनि राम्रोसँग जात्रा हेर्न पाइन्छ। अनि यो स्थानीयहरूले केही चिन्ता पनि लिनुपर्ने छैन, केही भौतिक र मानविक क्षति पनि हुने छैन। मेन कुरो यो भक्तपुरवासी जिल्ला नगरवासीहरूले एकदम चिन्तनमा लिनुपर्ने, ए यो जात्रा भनेको हामी सबैको जात्रा हो, तपाईँको आफ्नो व्यक्तिको मात्र होइन, सबैको जात्रा, यो विश्वकै जात्रा हो भनेर सम्झेको खण्डमा पछि जात्रा सम्पन्न नभएसम्म त्यो विचार राखेको खण्डमा यो जात्रा एकदम भव्य र सभ्य रूपमा सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
अब झैझगडा नहुने, दुर्घटना नहुने गरी सांस्कृतिक रूपले भव्य रूपले मनाउन सक्यो भनेदेखि आन्तरिक र बाह्य पर्यटकहरू धेरै भित्र्याउन सकिन्छ भन्छ नि यही जात्राबाट होइन?
हो, यो त एकदम सत्य कुरा हो। किनभने त्यो अब यो वर्ष केही छिटफुट झगडा भए तापनि अब त्यसपछिको दिनमा त आन्तरिक पर्यटकहरू एकदम हामीले यहाँ प्रवेश भएका पनि देखिराखेका छौँ। अनि यो आन्तरिक भयो, वैदेशिक भयो, यो पर्यटनहरू एकदम यो वर्ष एकदम बढी भएको हामीले देखेका छौँ। त्यसैले हामीले यो सोच्नुपर्छ कि यो विदेशीलाई पनि, हाम्रो विदेशी मात्र होइन, नेपाली मात्र होइन, विश्वलाई नै यो एकदम प्रख्यात जात्रा भएकोले यो बिस्के जात्रालाई सभ्य र भव्य रूपमा मनाएर सम्पन्न गरेको खण्डमा हाम्रो देशको नै नाम उच्च रहने कुरोमा म विश्वास गर्छु।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई केही कुरो बोल्न दिएन।
मेरो नाम कृष्णगोपाल सुसाकी हो। म यसै वडामा 12 वडा, पहिले 12 वडा थियो, हाल चाहिँ 4 वडामा, 4 वडा खेच बस्ती।
अब 8 रात 9 दिनको बिस्का जात्रा यहीँ वडाबाट सुरु हुन्छ होइन?
हजुर एकदम स्योर।
अब हामी चाहिँ अन्तिम प्रहरमा अथवा नौौँ दिनमा कुरा गर्दैछौँ।
हजुर भोलि
अब बिस्का जात्राको विषयलाई चाहिँ स्थानीयले कसरी बुझ्नुहुन्छ?
स्थानीयले बुझ्ने भन्दा पनि अब पहिलेदेखि चल्दै आएको यो होइन, अब पहिले अब मल्लकालकै उदेखि चल्दै आएको यो चाहिँ जात्रा, यसलाई पहिले भव्य रूपमा नै पहिले पनि त्यस्तै किसिमले एकदम सौहार्दपूर्ण मनाउने गरेको यो बिस्के जात्रा। अब कति वर्ष भयो होला, मलाई पनि सानो बेलामा यसरी यहाँको अलिकति विकृति भएको देखियो, अहिले पनि त्यो कन्टिन्यू भइरहेछ। त्यो भनेको भनौँ न अब चेतना नै नभएको हो कि होइन। यो जात्रा भनेको भक्तिमा पनि यो जात्रा यो बिना यो अलमलले सञ्चालन भयो भने भक्तपुर जिल्लाको मात्र होइन, प्रायःजसो यो उपत्यका भित्र नै यो व्यापारिक क्षेत्रमा आफू म पनि सानो किसिमको व्यापार गर्ने व्यक्ति भएको हुँदा व्यापारमा पनि साह्रै ऊ हुने र बाहिरी पर्यटकहरू पनि यो जात्रा हेर्नको लागि घुइँचो लागिने हुन्छ कि। तर यो हामीले यो चेतना नभएको हो कि हामीलाई स्थानीय ऊको।
अब 8 रात 9 दिनसम्म धुमधामले हुन्छ। सुरु र अन्तमा अलिकति नराम्रोसँग झगडा हुँदो रहेछ होइन?
हजुर
पहिला पहिला त्यस्तो झगडा हुन्थेन, यता हानाहान हुन्थेन होइन, खने कुने भनेर चाहिँ विभेद हुन्थेन भनेर चाहिँ भनिन्थ्यो।
हजुर हजुर।
अब पछिल्लो चरणमा अब झन् झैझगडा हुन थाल्यो भनेर चाहिँ गुनासो र यसपालि पनि पहिलो दिनमा भयो होइन। अब अन्तिम दिनमा पनि त्यस्तै झगडा हुनसक्छ भनेर चाहिँ भनिरहेको प्रसङ्गमा त्यो झगडा किन हुँदो रहेछ?
यो खास गरी बिना अर्थको झगडा हो। हेर्नुहोस्, एक आपसमा मिलेर तल र माथि जात्रा देखिनेले पनि हेर्नेले पनि धेरैले हेर्न सकिने जात्रा यो, रहरले पनि साह्रै मान्छेहरूलाई एकदम आनन्द लिने जात्रा यो। तर बिचमा एक दुईजना अलमलको मान्छेहरूले यहाँ कुनै पूर्वाग्रहले पनि हुन सकिन्छ त्यसो भएको। अनि जुन प्रायः जसो अब यो सुरु हुने यो झगडा जुन हुन्छ त्यो चाहिँ रथमा मान्छेहरू प्रायः जसो अनावश्यक रूपमा बसिदिन्छ। अनि त्यो अब उता पनि नजाने यता पनि नजाने कुनै ठाउँमा ठोकिएको अवस्थामा तान्नेहरूलाई अलिकति रिस हुने कि, त्यसो भएकोले त्यो जुन रथमा बस्नेहरूको ताजेत गरेर त्यो खाइरहेको त्यो पानीको बोतललाई हानी, त्यसपछि अब विभिन्न किसिमको जुत्ताले
आफ्नो पक्षमा तान नसक्दाखेरि होइन, रथ आफ्नो तालमा लान नसक्दाखेरि र अर्को चाहिँ आफूले तान नसकेर अरूले लाँदाखेरि त्यो प्रतिशोधको भावना जागृत हुँदो रहेछ होइन?
ए त्यस्तो होइन है। त्यो प्रायः जसो के हुने हो भने त्यो पहिले भए अब हामी सानै बेलामा के हुन्छ भने कुनै ठाउँमा अब त्यो त हाम्रो रथ गुड्ने ठाउँ त सानो सानो पनि ठाउँ छ नि, अनि त्यो स्ट्यारिङहरू पनि नहुने, यताउता नहुने, अनि त्यो जुन त्यो पेटीहरूमा ठोकिने, पेटीहरूमा ठोकिएपछि जुन लगेको ठाउँमा ठोकिएपछि त अब त्यो ठोक्यो जान जति ताने पनि जान्दैन, पछाडिबाट तानेर त्यसलाई हामी खला मिलाउने भन्छौँ, खल्ला भनेर रथको बाटो मिलाइदिने भन्छौँ। त्यसरी गर्नुपर्ने पहिले गरिन्थ्यो पनि, आजभोलि त्यस्तो होइन कि अब त्यहाँ ठोकियो कि ए नताने भइहाल्यो अब तल नपठाउने भनेर त्यस्तो हुन्छ। अनि त्यसपछि नतानिदिएपछि के हुन्छ भने त यसलाई नै नागेर लगाइदिने भनेर तानेर लगिदिएपछि त्यो जुन हाम्रो व्यक्तिगत रूपमा त्यो घरको छानो अनि त्यो रथकै छानो भत्किने बिग्रिने किसिमले त्यस्तो किसिमले लाने चाहिँ गरिन्थ्यो। यो साह्रै
जात्राको हुरले परम्परा अनुसार चलाउनु पर्ने होइन, परम्परा अनुसार रोडलाई पनि वास्ता नगरिकन चाहिँ जात्रा चलाउन थालियो।
हजुर एकदम स्योर हो।
यो कहिलेदेखि यस्तो भएको होला?
खै मलाई त अब म
यहाँ बाल्यकालमा त्यस्तो हुन्थ्यो हुन्थेन?
पहिले त त्यस्तो छैन त, पहिले त अब भनौँ न म आफू 12-15 वर्षको यसरी बजारमा हिँड्ने यताउता हेर्ने भएको बेलासम्ममा त्यस्तो भने राम्रोले नै ऊ हुन्छ। पछि अब त्यस्तै अब के एक वर्ष भइयो त्यसरी चाहिँ भोटो सरले हाने, त्यसपछि ढुङ्गाले नै हान्ने त्यो भइसकेपछि त्यसलाई चाहिँ कन्टिन्यू जस्तै भयो कि।
ए पहिला चाहिँ अब क्वाछेबाट यता चाहिँ नाचमानासम्म मात्र लाने गर्छ अरे होइन?
ए त्यो चाहिँ मैले पनि सुने हो, तर म आफूले व्यक्तिगत रूपमा त्यो मैले ऊ त फिलिङ त गर्न पाएन। तर पहिलेका बाजे बराजेहरूले या हाम्रो लाक्लाछेका काकाहरू बाजेहरूले त्यसै भन्छ, त्यहाँ माथि क्वाछेमा एउटा त्यो औँसी भन्ने चाहिँ राखिन्छ अरे, त्यहाँबाट एउटा नागेर नपठाउने, अनि यता तल आएर नासमनातिर कहाँ राखिन्छ अरे, त्यो पनि त्यहाँसम्म त्यो तल पनि नलाने। अनि त्यसपछि दुवै ठाउँमा बराबर भइसकेपछि यता हाम्रो गैती भन्नेमा चाहिँ खलाके खजुक्यो भन्छ होइन, ठाटे लाग्यो भन्छ, त्यस्तो किसिमले चाहिँ साह्रै राम्रो किसिमले अगाडि बढिन्थ्यो अरे पहिला।
मनोरञ्जनका लागि अब त्यो बिचमा तानतान गर्छ होइन, आफ्नो तर्फमा लान र यता के होडबाजी चल्छ भनौँ न एक हिसाबले होइन। त्यही एक हिसाबले चाहिँ मनोरञ्जनको पाटो भयो होइन।
हजुर,
त्यसपछि केही मनोरञ्जन गरिसकेपछि अब परम्परा धाने हिसाबमा निर्धारित ठाउँमा पुर्याउनको लागि होइन, केही अब जात्रामा आउने स्थानीय समुदाय नभएर अथवा बाहिरबाट आएका धेरै भएर त्यस्तो भएको हो कि स्थानीय समुदायमा त्यो विषयमा जानकारी नभएर होला?
त्यो पनि हो एक किसिमले। पहिले त्यो जुन पौमरीमा त्यो हाम्रो त्यो पोबिज्याकै भन्छ, त्यो बेलामा त्यहाँ जुन एक आपसमा त्यो पाछेसम्म लाने, अनि त्यसपछि आएर यो हाम्रो यो नर्सिङ त्यो यता के भन्छ क्याफेसम्म ल्याउने, अनि त्यो बिचको दूरीमा कहिले माथि लाने कहिले तल ल्याउने, त्यो त्यहाँको ऊ बेलाको सायद हामीले भिडियो हेर्न पायो भने यति रमाइलो हुन्छ कि त्यो चारवटै रथको पाउडा पनि कमसेकममा पनि एक बिता माथि आउने गरी बिचमा एकदम हल्लाएर एकदम आनन्द आउने किसिमको जात्रा हुन्थ्यो त्यो बेला, झगडा हुन्थेन, त्यहाँ तानातान चाहिँ हुन्थ्यो।
झगडा हुन्थेन तर तानातान हुन्थ्यो होइन।
तर अब जुन बाहिरको मान्छेको सन्दर्भमा आयो त्यो पनि हो, एकदम हो। किनभने स्थानीय भन्दा पनि अब यो बसाइसराईको या हाम्रो बस्ती नयाँ नयाँ बस्तीहरू धेरै बाहिरबाट आउने भयो, उनीहरू आफै पनि अब त्यहाँ मनोरञ्जन त गर्न आउँछ, त्यो बेला पनि उनीहरूलाई थाहा हुँदैन कि यहाँ यसो गर्नुपर्छ, यता उसो गर्नुपर्छ, यहाँ चाहिँ पुर्याउनु पर्छ भने त्यो थाहा हुँदैन। अनि एक आपसमा एकदम त्यो अनियमित किसिमले त्यसो गर्ने पनि भएकोले पनि त्यो
यहाँको अनुभव अनुसार अब यो जात्रा पर्व मनाउनलाई पनि अनुभवी चाहिँदो रहेछ होइन?
एकदम स्योर त्यो त चाहिन्छ
हजुर, अनुभवको कारणले गर्दाखेरि झैझगडा हुँदो रहेछ अथवा भन्ने बेलामा चाहिँ जात्रा नहुन सक्दो रहेछ होइन, ढिलासुस्ती हुन सक्दो रहेछ। त्यस कारणले पनि केही वर्ष अगाडि त यहाँले स्वयंसेवक पनि परिचालन गर्नुभयो होइन, जात्रा व्यवस्थापनका लागि जुट्नुभयो।
एकदम।
यद्यपि कहिलेकाहीँ झैझगडा भएको खबर सुन्छौँ होइन। अब व्यवस्थित गर्न के गर्नु पर्ला?
अब मेरो विचारमा व्यवस्थित हुनलाई यहाँ जुन अब जात्रा मनाउन आउने जुन त्यो रथको लागि एक आपसमा सहयोग गर्ने भनेर जुन तान्ने भनेर आउँछ नि, उहाँहरू साथीहरू चाहिँ एकदम चेतनशील हुनु पर्यो। यो झगडा गरेर हामीले के फाइदा पाउने हो त, होइन? आखिर जात्रा मनाउन, जात्रा सम्पन्न गर्न आउने हो उहाँहरू। त्यो जात्रामा ढुङ्गा हानेर या कसैलाई डिस्टर्ब गरेर कसैलाई अलमल गरेर त्योबाट फाइदा हुने के हो, त्यो उहाँले बुझ्नु पर्यो। जुन ढुङ्गा खाने व्यक्तिलाई सोध्यो भने, एक ठाउँमा लगेर सोध्यो भने तपाईँ यो जात्रा राम्रोसँग सम्पन्न भएको चाहनुहुन्छ कि हुँदैन, यो ढुङ्गा हानेको चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्यो भने जात्रा चाहिँ सम्पन्न भयो राम्रो गरी गर्नुपर्छ, यो ढुङ्गा हानाहान गरेर त्यसलाई झगडा गर्नु हुँदैन उहाँ आफै भन्नुहुन्छ। त्यसो भएकोले त्यो जुन मनले कुराले मात्र भने मनमा चाहिँ त्यहाँ ऊ हुने बेलामा अगाडि त्यो क्रियाकलाप नै नदेखायो भने त होइन, कसैले गर्यो भने त्यसलाई ए गर्नु हुँदैन है दाइ या भाइ या काका भनेर उहाँले सम्झाइदियो भने यो झगडा चाहिँ त्यस्तो हुँदैन, झगडा हुँदैन।
त्यो जाँच रक्सी धेरै खाएर पनि त्यस्तो भयो, बियरहरू पार्टी गरेर पनि त्यस्तो भयो भन्छ नि होइन। अब कुनै बेलामा चाहिँ अब जात्रामा जाने बेलामा जाँच रक्सी खाएकोलाई चाहिँ निषेध गरेर होइन नियन्त्रण गर्न खोजेको थियो। यसपालि त्यस्तो केही हुन सक्यो सकेन?
ए त्यो हुन सकेको छैन, यसपालि चाहिँ हुन सकेको छैन। एउटा उदाहरण, पहिलो वर्ष या यो लकडाउनभन्दा अगाडि पनि हामी आफै नै खल्ना टोलमा त्यो लिङ्गो उठाउने र ढाल्ने बेलामा म आफै त्यहाँ पसल राख्छु, म बस्छु त्यहाँ चाहिँ त्यो बियरहरूको निषेध गरेको थियो त्यहाँ त्यो बेला, तर यसपालि भएन। अनि अघि अनुभवको कुरो तपाईँले उठाउनु भयो, लिङ्गो उठाउने बेलामा जुन हामी सपुत राख्छौँ नि, त्यो पहिला काठको हुन्थ्यो, अहिले त्यो फलामको बनायो सजिलो होस् भनेर हामी एक आपसमा त्यो जुन त्यहाँ यो सिङखेलमा ढुङ्गै छपाई भएको थियो।
पहिलो माटोको थियो, त्यो माटोको भएको बेलामा त्यो सपुर राख्ने गुण चाहिँ दुईतिर यसरी ढकिने खाले थियो। त्यहाँ यो ढुङ्गा छपाई गरिसकेपछि त्यो समस्या सपोर्ट चाहिँ त्यो हुने चाहिँ सकिएन। त्यसपछि त्यहाँ पहिलो दुईवटा त्यो एङ्गलको चाहिँ सपोर्ट बनाइयो, त्यो दोस्रो वर्ष फेरि दुईवटा बनाइयो, चारवटा त्यहाँ सपोर्ट भयो। त्यसले धेरै धेरै नै हामीले सजिलो बनाएको छ त्यहाँ उठाउने, लुङ्गो उठाउन। अनि त्यो जुन त्यो नबनाएको बेलामा त्यो अनुभव नभएको मान्छेहरू के हुन्छ भने त्यो आफ्नो त्यो सपोर्टलाई त्यो चलाउने हुन्छ नि उठाउनको लागि, आफ्नो सपोर्टलाई हेरिरहन्छ मान्छेहरू के अनुभवको कमीले गर्दा। त्यो बेला के गर्नुपर्ने हो भने आफूलाई बने समाइराखेको सपोर्टलाई आफूलाई चाहिँ कहिले पनि त्यो मतलब घाइते बनाउने, अरूको आएर त्यो ढलेर हुने हो। त्यसो भएकोले हामी त्यहाँ लोकल मान्छेहरू भए के हो भने त्यहाँ प्रायः जसो बस्छौँ भने अनि कोही कोही त्यो घाइते हुने चाहिँ त्यसो अनुभव नभएर होइन आफ्नो त्यो सपोर्ट हेरिरहन्छ, अरूको सपोर्ट त्यो उठिसकेपछि ढल्ने रहेछ त्यो, अनि त्यस बेला त्यो लागेर चाहिँ घाइते हुने रहेछ अनुभव।
त्यस्तो घटनाहरूको स्मरण गर्दाखेरि होइन, यो टोलमा धेरैजना घाइते भयो होला, त्यो कतिपय मान्छेहरूको जात्रा मनाउन मनाउँदै मृत्यु पनि भयो होला होइन।
हजुर,
स्थानीय समुदाय कतिको प्रभावित हुन्छन्?
त्यो खास स्थानीयको चाहिँ कम मात्र त्यसो घटनामा कोही फाटफुट हुन्छ, तर त्यसो मृत्यु नै हुने खालले भनेको साह्रै कम छ यहाँको अनुभव। हामी त अब
स्थानीय चाहिँ घाइते हुने, मृत्यु हुनेको सङ्ख्या कम छ, बाहिरको मान्छेहरूलाई अनुभव नभएकाहरू आउँदाखेरि उहाँहरू पर्छन् होइन।
कम छ, किनभने त्यो अनुभव बाहिरको हुन्छ। हजुर, त्यस्तो हुन्छ।
हजुर। ए अब यो कुरालाई चाहिँ मनन गर्दै अब जात्रा व्यवस्थापन गर्नलाई जात्रा व्यवस्थापन समिति पनि बनाएको पक्कै छ होइन।
हजुर छ।
अब अझै केही कहीँ समस्या चुनौतीहरू भनौँ वा त्रुटिहरू देखियो होइन, ती कुराहरू कसरी समाधान गर्ने, कसरी चाहिँ समाधान गर्नु पर्ला, के भन्नुहुन्छ?
अब मेरो विचारमा जुन यहाँ लाक्लाछीमा भैरवनाथ जात्रा समिति भनेर त्यसो गर्ने भनेर जस्तै अघि भने मैले त्यो गुनीपुनीको जात्रा भयो, फुलकिसीको जात्रा भयो, यो बिस्केटको जात्रा भयो, त्यसमा यहाँको युवाहरू त्यसमा चाहिँ संलग्न भएर सहयोग गरेको छ। तैपनि अब यो त धेरै मासको जात्रापात्रा भइयो होइन, त्यसमा कन्ट्रोल गर्न अलिकति भएको त छ तर पुरै गर्न सकेको छैन। त्यसमा प्रशासनको ठुलो हात हुन्छ। प्रशासनले राम्ररी अलिकति व्यवस्थापन गर्यो भने त्यो चाहिँ यो जात्रालाई मेरो अनुभवमा है यो 1 वर्षदेखि 2 वर्षसम्म यहाँको यो जात्रामा पटक्कै झगडा नहुने, जस्तै अहिले उता हानेको यताउता हुन्छ नि, त्यो चाहिँ पुरा कन्ट्रोल गर्न सकिने चाहिँ अवस्था छ मेरो विचारमा।
नियन्त्रण भइसकेको थियो होइन। पहिला पनि त केही वर्ष झगडा झगडा नियन्त्रण गरिसकेको थियो नि होइन, शान्तिपूर्ण रूपमा भइसकेको थियो। अब यसपालि फेरि बल्झियो,
त्यो एक हजुर
ठाउँ ठाउँमा सिसी क्यामेरा पनि राखिएको छ भन्छन् होइन। कारवाहीको दायरामा कति आयो, के छ त्यो विषयमा, के छ जानकारी?
ए त्यो जुन यो अहिले प्रशासनले सिसी क्यामेरा राखेको छ नि, यो मान्छेले तर्साउने मात्र, मलाई त्यस्तो लाग्यो है, त्यो देखाउने मात्र गर्यो, त्यो अनुसार कार्यान्वयन गर्न सकिएन।
ए
कार्यान्वयन गर्ने हो भने 2 वर्षमा यो झगडा भनेको पुरा निर्मूल गर्न सकिन्छ मेरो विचारमा।
ए
त्यो लोकलहरूको चाहिँ सल्लाह पनि लिएर जुन अहिले त्यो राख्ने मात्र गरियो, त्यो राखेकोबाट चाहिँ यिनीहरूले यो व्यक्ति अगाडि सरेको छ, यसलाई चाहिँ टिप्ने किसिमले 1-2 पटकलाई मतलब चाहिँ वारेन्ट जस्तै दिने, अर्को वर्षमा यस्तो तपाईँको फोटो देखियो भने तपाईँको चाहिँ हाम्रो त अब भक्तपुर दसैँ भयो, बिस्केट भयो, तिहार भयो, त्यसपछि विभिन्न देवाली सेवालीदेखिको जात्रापात्रा हाम्रो क्लोज छ।
ए
त्यो बेलामा त्यो व्यक्तिलाई घरमा गएर चाहिँ समाउने के थानकोट काटेर भाग्ने भए भागिहाल्यो, त्यो केही मतलब भयो
केही वर्ष अगाडि चाहिँ त्यसरी घर घरमा गएर पनि पक्रिएको थियो भन्छन् होइन।
खै। त्यो त अब
अब यसपालि चाहिँ त्यो शान्ति सुरक्षाको हिसाबमा होइन कारवाहीको दायरामा ल्याउन नसकेर पनि झगडालाई प्रोत्साहित गरियो कि होइन?
त्यो पनि छ। के छ भने यहाँको अब सरकारी तौरदेखि त्यस्तै छ कि आफ्नो मान्छे भयो भने त्यहाँ चाहिँ अब फोन हेलो हाई गरेर चाहिँ ल मेरो मान्छेलाई चाहिँ यस्तो भयो भनेर चाहिँ छोडिने ऊ छ कि, त्यो चाहिँ बिल्कुल बन्द गर्नुपर्छ।
ए
जो होस् न, मन्त्रीको छोरै होस् न, अन्याय गरेपछि समाएर चाहिँ उसलाई चाहिँ कारवाहीमा राख्नुपर्छ त, कानुनी दायरामा राख्नुपर्छ।
कानुनी दायरामा ल्याउनु पर्यो।
त्यो चाहिँ कम छ कि। अब कोही अलिकति माथिको पोस्टको मान्छे भयो भने आफ्नो मान्छेलाई एकचोटि ल मेरो छोरालाई यसो भयो उसो भयो भनेर भने त्यहाँ छोडिने किसिमको त्यो नीति चाहिँ यहाँ मात्र होइन, अब माथिदेखि नै त्यो चल्दै आएको, त्यसलाई पुरा बिल्कुल बन्द गर्नुपर्छ, अनि चाहिँ ठिक हुन्छ कि।
ए त्यसपछि झैझगडा चाहिँ न्यूनीकरण गर्न सकिन्छ होइन।
सही जग्गा चाहिँ अब
अब यसको लागि त विस्का जात्राको महत्त्व र महिमाका बारेमा होइन, यसको विशेषताहरूका बारेमा, यसबाट चाहिँ जनजीवनमा पारिने सकारात्मक प्रभावहरूका बारेमा पनि आम समुदायमा सचेतना दिनु पर्यो नि होइन।
हजुर त्यो चाहिँ हुन्छ। अनि अब म एउटा भन्नुपर्ने के भन्छ, यो जुन बिस्के सुरु हुनुभन्दा अगाडि एक महिना अगाडि भनौँ न, अब यहाँ अब के हाम्रो शुभ प्रभात के र्याली भनेर चाहिँ सद्भाव र्याली भनेर जुन ढोको विद्या गर्ने दिनको चाहिँ गरिन्थ्यो होइन, त्यो मात्र गरेर पुग्दैन कि त्यो वडा वडामा के अब एउटा मास मिटिङ जस्तै राखेर नियम कडाका साथ लिखित रूपमा नै लेखेर यस्तो हुन्छ यस्तो हुन्छ भनेर चाहिँ कडाइका साथ नीति नियम सबैले सुनाउने नै हो नि त्यो होइन।
सद्भाव र्याली।
अनि त्यो सचेतना दिने, अनि त्यो अनुसार भएन भने त्यहाँ चाहिँ पक्रिहाल्ने के, त्यो पक्रेर उसले कारवाहीको दायरामा राख्यो, केही वर्ष राख्यो भने त्यो चाहिँ मेरो विचारमा है त्यो त हुन सकिन्छ।
चेतावनी दिने, सचेतना दिने होइन।
यो पुरा बन्द त्यसो ढुङ्गा हान्ने अनि टिकट यताउता नहुने हुने काम चाहिँ बन्द हुन्छ जस्तो लाग्छ मलाई। त्यसो भएर प्रशासनको ठुलो हात छ यसमा चाहिँ।
हस्, धन्यवाद।
अब हाम्रो यहाँ जात्रा सहयोग समिति, भैरवनाथ जात्रा सहयोग समिति के के भनेर हामीले बनाएका छौँ। यहाँ धेरै हाम्रो त्यसमा चाहिँ मेम्बरहरू पनि छ, उहाँहरूको साथले मात्रै हुन सकिँदैन, किनभने उहाँहरू त अब कसैले गर्यो भने नगर्नुहोस् है यसो भनेर भन्न मात्र सकिँदैन, तर उहाँहरूको त पावर छैन त होइन। अब सरकारी तौरले भयो भने कारवाही गर्ने उहाँहरूको त्यो छँदैछ, त्यसो गर्दै गयो भने यो जात्रा चाहिँ पछिका दिनहरूमा साह्रै व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ।
व्यवस्थित हुन्छ।
त्यो चाहिँ अब प्रशासनले बुझ्नुपर्ने कुरा हो।
यो 5 गतेमा चाहिँ अब समापन गर्ने बेलामा चाहिँ अब भोलि चाहिँ त्यहाँ रोडमा राख्नुभन्दा पहिले त्यहाँ नित्य पूजा हुन्छ, गोप्य पूजा पनि हुन्छ त्यहाँनिर नै। त्यो गरिसकेपछि हामी यहाँ पूजा सबै सिद्धिसकेपछि त्यहाँ तलेजुबाट राजा राज बराबर भएर दरबार दिएको भने ब्राह्मण बाजे दुईवटा हुन्छ, मूलगुठी चौगुठी भन्ने हुन्छ। चौगुठीमा चाहिँ मूलगुठी होइन, दायाँ बायाँ भनेर उनीहरू बाजासाजा बजाएर आउँछ। ल देउता लिन आयो भनेर खबर यहाँ कसले चलाउँछ? सरकार, गुठी सरकारबाट।
अब त्यो जिल्ला प्रशासनले पनि त्यसलाई कार्यान्वयनतर्फ, निर्णयलाई कार्यान्वयनतर्फ गएको खण्डमा अन्तिम दिनको जात्रा एकदम सभ्य र भव्य हुन्छ र अन्तिम दिनको जात्रामा यो जात्रा हुने वरिपरिमा त्यो मदिरा सेवन त्यो कुन ठाउँमा कहाँदेखि कहाँसम्म रोक लगाउनु पर्ने हो, त्यो रोक लगाएको खण्डमा त्यो जात्रा सुव्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ।
त्यो लागि यहाँ जुन अब जात्रा मनाउन आउने जुन त्यो रथको लागि एक आपसमा सहयोग गर्ने भनेर जुन तान्ने भनेर आउँछ नि, उहाँहरू साथीहरू चाहिँ एकदम चेतनशील हुनु पर्यो। यो झगडा गरेर हामीले के फाइदा पाउने हो त होइन? आखिर जात्रा मनाउन, जात्रा सम्पन्न गर्न आउने हो उहाँहरू। त्यो जात्रामा ढुङ्गा हानेर या कसैलाई डिस्टर्ब गरेर कसैलाई अलमल गरेर त्योबाट फाइदा हुने के हो, त्यो उहाँहरूले बुझ्नु पर्यो। जुन।